शान्त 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 स्थिर। याद गर्ने है, अब याद गरौँ त, आफ्नो शरीरको याद गर्ने, पुरै शरीरको याद गरौँ ल, पुरा शरीरको याद गरौँ, पुरै पुरै शरीरको याद है, पाइतलादेखि माथि शिरसम्म है शरीरको याद गरौँ, शरीरको याद, अङ्ग अङ्गमा हाम्रो पुरै हाम्रो जीवन तरङ्ग ध्यान विधिबाट परेको प्रभावको याद गर्ने, पुरा याद गरौँ, पुरा आफ्नो शरीरलाई सजिलो गरेर महसुस गरौँ। दुईटै गोडालाई हामीले कुमको बराबर तल राखेको छौँ र अब गोडालाई टेक्दाखेरि औँला एकदम सिधा अगाडि होस्, हातलाई सरक्क तल सरक्क छोडिदिने। अब हामी ध्यानमा जानेछौँ। ध्यान जाँदाखेरि आज हामी सकेसम्म यही आसनमा जति बेर टिक्न सकिन्छ टिक्ने, अनि जति बेर आफू सकिँदैन होसपूर्वक आफ्नो सजिलो आसनमा बस्ने, तर एकछिन नबस्ने है, एकछिन जति सकिन्छ याद गर्ने आफैलाई। पुरै हामीभित्र त्यो सञ्चार भइरहेको चाहिँ त्यो ऊर्जाको याद गर्ने, अनुभव गर्ने। हेर्नु त, तल पाइतलादेखि याद गर्ने, पुरा अङ्ग अङ्ग जोर्नी जोर्नी। हेर्नु त, आज हाम्रो कहीँ कुनै नचलेको कहीँ कुनै अङ्ग बाँकी रहेन। हेर्नु त, याद गर्ने पुरै हाम्रो चाहिँ शरीरलाई यो सिधा उभ्याउने होस् या बसेर कुनै क्रिया गर्ने होस् या हामी निदाउँदाखेरि होस् या कुनै अरू व्यस्त समय होस्, यो सबै बेलामा हामी चाहिँ त्यही ऊर्जा सँगसँगै हामी चाहिँ बाँचिरहेको चाहिँ छौँ। त्यो ऊर्जा नै हाम्रो जीवन हो। त्यसलाई याद गर्ने ल, फिल गर्ने, महसुस गरौँ, पुरै महसुस गरौँ। आफ्नो जिउलाई पुरै एकदम हलुङ्गो भएको हेर्नु त, याद गर्नु त, पुरा याद गर्ने, स्थिर स्थिर शान्त शान्त। अब आजको हामी ध्यानमा त्यही ऊर्जाको अनुभूति गर्छौँ, त्यही ऊर्जालाई नै हामी चाहिँ याद गरिरहन्छौँ। जुन ऊर्जाले हामीलाई जीवन्त बनाएको चाहिँ छ, जुन ऊर्जाले हामीलाई पुरै सक्रिय बनाएको चाहिँ छ, त्यसकै याद, त्यसकै याद। आँखा बन्द छ, त्यो बन्द आँखाले पनि अब हामी हाम्रो आफ्नै शरीरभित्र त्यो ऊर्जाको त्यो चाल, त्यो ऊर्जाको त्यो महसुस हामी गर्नेछौँ। र टक्क याद गर्ने त पुरै हाम्रो चाहिँ शरीर स्थिर छ, शान्त छ। श्वास प्रश्वास पनि अब सामान्य भइसक्यो। हेर्ने है, एकछिन हामीले विश्राम गऱ्यौँ, पुरै अब आफ्नो स्वाभाविक रूपमा हाम्रो चाहिँ श्वास प्रश्वास चल्न थालेको चाहिँ छ, सामान्य भएको छ, त्यो याद गर्ने। एकछिन श्वासको याद गर्ने ल, एकछिन श्वासमा ध्यान, श्वास आएको गएको ध्यान गर्ने। पुरै हेर्नु त हृदय पनि शान्त छ, मनमा कुनै तनाव छैन, कुनै चिन्ता छैन, कुनै पीर छैन, पुरै शरीर मात्रै होइन मन समेत पनि पुरै हलुङ्गो भएको छ। पुरा याद गर्ने है, पुरा याद गर्ने, अनुहारको याद गर्ने। हेर्नु त, अनुहार पुरै कति चम्किलो भएको छ, अनुहार पुरै चम्किएको छ। हाम्रा दुईटै आँखा बन्द छन्। त्यो बन्द आँखाले बाहिरको संसार देखेको छैन, मनले बाहिरको संसार सम्झेको छैन। अब उसले हाम्रो मन, हाम्रो चाहिँ आँखा सबै, अब हाम्रो चाहिँ सबै यो ऊर्जा पुरै आफै आफैभित्रको त्यो गतिलाई हेरिरहेको छ। त्यो दुईटै आँखालाई टक्क अब हाम्रो आँखी भौँको बिचमा हेर्ने, दुईटै आँखाले टक्क स्थिर राखेर पुरै नानी, आँखाको नानी पनि नचलाइकन टक्क हेरिरहने, आफ्नै निधारको त्यो आँखी भौँको बिचमा हेरिरहने, दुईटै आँखाले त्यहीँ हेर्ने, हेरिरहने, हेरिरहने, त्यही आनन्दको महसुस गर्ने। हेर्नु त, जति हेरियो उति आनन्दको महसुस हुन्छ। पुरै हेर्नु त, आफ्नो अन्तर्जगतको चाहिँ त्यो यात्रा, त्यो अन्तर आकाशको स्मरण। हेर्नु त, बाहिरको संसारबाट अब हामी टाढा भइसक्यौँ, भित्र, अझै भित्र, अझै भित्र, अझै भित्र महसुस गरौँ, महसुस गरौँ, अझै भित्र। आहा आहा, त्यो भित्रको त्यो संसारको अनुभूति गरौँ, त्यो अन्तर आकाशको याद गरौँ। पुरै त्यसैमा आफूलाई स्थिर राखौँ, स्थिर, स्थिर। हरि ओम तत् सत्।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो। न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो चिर शान्ति भई बिलायो। उही छ व्याप्त कण कण जगतमा, बनेर धड्कन मुटु चलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो, जगत चलाउन नियम बनायो, जगत चलाउन नियम बनायो।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। जो मित्रहरू खडा आसनमा हुनुहुन्छ, आफ्नो हातको औँलाहरू बिस्तारै चलाउँ र गोडाको औँलाहरू पनि बिस्तारै चलाएर सजिलो आसनमा बसौँ।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन
सुखासन, पद्मासन, सजिलो आसनमा बसौँ।
बनायो।
आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन
अब त्यही ऊर्जा, त्यही शक्तिको याद गर्ने। हेर्नु त, जुन शक्तिले हामीलाई बनायो त्यही ऊर्जाले बनायो,
कर्म गर्छ
त्यही ऊर्जाले हामीलाई जे कर्म गरे पनि त्यही ऊर्जा,
त्यो भाग्य लेख्ने
खानुहोस् या पचाउनुहोस् या हिँड्नुहोस् या बस्नुहोस् या निदाउनुहोस्, हामी जेसुकै गर्दाखेरि पनि हामीलाई त्यो ऊर्जाको एकदमै आवश्यकता हुन्छ। त्यो ऊर्जा बिना हामी रहन सक्दैनौँ। त्यही शक्तिको अलिकति स्मरण गरौँ, याद गरौँ। त्यही ऊर्जाकै नियम अनुसार हामी हाम्रो जीवन, हाम्रो व्यवहार र यो सिँगै संसार, यो सिँगै यो ब्रह्माण्ड
तोबाट यो जीवन आयो,
जसले यो नियम बनाएको छ उसलाई समेत पनि यो नियम लाग्छ।
यो जीवन बिलायो।
र जो आएको चाहिँ छ ऊ जान्छ,
जुन तत्त्वबाट यो जीवन आयो,
जहाँबाट आएको चाहिँ छ त्यहीँ मिल्छ। यो खालको
तोमा यो जीवन बिलायो, उही तत्त्वमा यो बिलायो।
ऊर्जाको त्यो नियमलाई याद गरौँ।
जो जन्म
बिस्तारै
अवश्य मर्छ,
बिस्तारै अब आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ।
बनायो। जुन शक्तिले यो जगत
दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ र बिस्तारै अब त्यो ऊर्जाको अनुभूति अब हत्केलामा याद गर्ने र त्यही ऊर्जा हो हाम्रो शरीरभरि फैलिरहेको चाहिँ त्यो शक्ति, त्यो ऊर्जा त्यही हो।
जगत चलाउन,
त्यही अनुभूति गरौँ। बिस्तारै अब हामी त्यो ऊर्जालाई लगेर आँखामा विसर्जन गरौँ बिस्तारै।
धरतीमा जीवन जसले
र अब हामी त्यही हत्केलामा हाम्रो आँखा खोल्नेछौँ। बिस्तारै आँखा खोलौँ त्यही हत्केलामा,
कति पल बाँच्ने तोकी पठायो।
बिस्तारै अब त्यही हत्केलामा हेरौँ। र अब हामी अन्तर जगतबाट हामी बहिर्जगतमा आउँदैछौँ।
धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी
हरि ओम। मेरा कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई यो बहिर्जगतमा हार्दिक हार्दिक स्वागत छ।
जन्म मृत्यु उसले
आजको हाम्रो यो जीवन तरङ्ग ध्यान विधिबाट हामीले आफ्नो शरीरको कोष कोषलाई तरङ्गित बनाएर त्यहाँ भएका सम्पूर्ण तनावहरू, सम्पूर्ण समस्याहरूलाई हामीले आज हल गरेर एकदमै आफ्नो शरीरलाई चाहिँ पुरै नयाँ जीवन हामीले प्राप्त गर्न सक्यौँ। यसको निम्ति हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ। र यहाँहरूले जुन खालको एउटा उत्साह देखाउनु भयो, जुन खालको चाहिँ एउटा सक्रियतापूर्वक आफूलाई चाहिँ यो विधिमा समर्पित गर्नुभयो, त्यसको निम्ति जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको तर्फबाट सहभागी हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
जो
हार्दिक हार्दिक कृतज्ञता भाव अहोभाव।